नातिनीको ब्याग थियो, त्यो ब्यागमा किताब चाहिँ बाहिर ल्याएर फ्याँक्दैछन् र ब्यागमा लगाएर लगेछन्। नाति किताब
अनि जम्मा सामान कति जस्तो चोरी भयो होला?
खोइ त्यस्तै अब अनुमान 8-9 लाख बढी नै थियो होला।
8-9 लाख रुपियाँको चोरी भयो।
बढी नै थियो होला।
तपाईँको दैलो त्यो कहिले नखुलेको दैलो पनि खुलिएको अवस्था थियो बिहान उठ्दा, त्यो चोरी भएको तपाईँलाई थाहा भएन।
थाहा भएन।
त तपाईँको अनुमान चाहिँ यहाँबाट पशु भन्ने झ्याल होइन, यहाँ यो काठ
यो बोरा ढ्याप्प लगाएको थियो नि त, यो बोरा लगाएको थियो। अब यहाँ ढ्याप्प बोराले काटीले अब छेउछेउ काटी थियो, अब त्यो काटी पनि खोइ छैन। अनि यो पक्कै उकाएछन् यो बोरा यहाँ सिउरेर, अनि यो रटरट अब काटे।
ए
यो ठुलो मोटो जिउको मान्छे त होइन,
जस्तो छ।
यसो अनुमान गर्दा पनि होइन।
यो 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 झ्याल, यो काठ यो होइन, यो काठहरू अनि यसमा टेके यो त्यही मान्छे टेकेको कि अरू हिलो छ होइन?
यही यी टेकेको खोइ त्यही टेकेको होला, अरूले टेकेको छ।
त्यही नै त्यहाँ हिलो हिलो छ।
यी टेकेर अब कुत्रो कुत्रो चढ काटी यहाँको उक्केको रहेछ एउटा, कता झरेको नि काटी।
ए ए यो बन्दा थियो यो बोरा।
यो बन्दा थियो, बोरा काटी ठोकेको थियो, काटी ठोकेको।
ए बोरा ए
अब यसरी बन्दा यस्तो लगाएको नि त, यस्तो भएपछि त यहाँ देखिएन नि त, यहाँ यस्तो यस्तो थियो, यस्तो हो यस्तो भएको थियो।
ए
अनि यसरी यहाँको पनि काटी उकेको रहेछ।
ए
अनि यसरी ड्याम्मा यसरी लगाएको थियो, अनि यहाँ यसरी लगाएको, अब यसरी, अनि उसले चाहिँ यसरी उगारेर अब यहाँबाट छिरो नि, काटिहाल्यो। अब केले काट्यो, अब ताला काट्ने मान्छेले यो त के सामान्य भइगयो नि।
त्यो चाहिँ थाहा भएन। हो,
अब यसो ताला त काटेको छ भने यो त सामान्य भइगयो नि त होइन।
आजकै राति सबै डाङडुङ्गा।
आजकै राति त्यहाँ चाहिँ चुरोट भन्नुहुन्छ, के अरे रिचार्ज, अनि बियरहरू अरे महँगो महँगो त्यो रक्सीहरू अरे, बियर एक कार्टन महँगो महँगो रक्सी।
यो घडी चाहिँ कसको? यो
ए
दिलबहादुरको।
त्यो त्यहाँ राख्नुभएको होला।
आज कति गते हौ? 2080 साल वैशाख 31 गतेको राति दिलबहादुर दियालीको घरमा चोरी भयो भन्ने यहाँ छ र यो जाल काटिएको अवस्था र यहाँबाट प्रवेश भएको र यो कलको पानी पाइपबाट चाहिँ चढेर यो काकाटे यो बोरा उधारी चोरिएको, चोर मान्छे प्रवेश गरेको र यहाँ चोरी भयो भन्ने छ।
झन्डै
यहाँ दिलबहादुर दाइ हुनुहुन्छ, दोकानमा चोरी भयो भन्नुहुँदैछ उहाँले। तपाईँ थाहा पाउनु भएन चोरी भएको दिलबहादुरजी?
मैले चाहिँ होइन, घरको आमा चाहिँ थाहा पाएछ। अनि यो ढोका किन यस्तो खुल्ला, किन यस्तो बत्ती बालेको ए बुहारी भनेर कराउँदा कराउँदै यो चोर भागेछ र यति सामान चाहिँ छोडेछ क्या।
ए बिहान कि बेलुका त्यो कराको अनुमान?
त्यो चाहिँ भयो। ए 2:45 बजेतिर
ए 2:45 बजे खेर
यसमा भरि थियो, त्यसमा भरि थियो, त्यसमा भरि थियो, तिनवटामा चाँदीहरू भरि भरि थियो नि सामानहरू।
सामानहरू यता चाँदीका सामानहरू टन्नै थियो, 2.5 केजीभन्दा बढी थियो यतै।
भरि भरि टन्नै थियो। सिटी
भनेपछि तपाईँहरूको अनुमानमा 3 बजेखेर चोरी भयो,
यहाँ ठोकिन्छ, यहाँ टाउको ठोकिन्छ।
3 बजेतिर
राति पनि होइन, 12-1 बजे पनि होइन।
बिहान।
दैलो किन खुल्ला राखिएको या बुहारी भनेर कराउँदाखेरिमा चोर भागेको तपाईँ अनुमान गर्नुभयो।
मैले त्यही त मैले थाहा पाइनँ, थाहा पाइसकेँ दिदीले यो ढोका किन यस्तो खुल्ला, यो बत्ती किन यस्तो जताततै झललमल्ल होइन बालेको, के गरेको यस्तो भनेर चाहिँ कराएछ।
अनुमान एउटा
अनि फेरि यसो सोचेछ बाहिर पो गएको होला भनेर चुप लाएर सुतेछ फेरि। अनि त्यतिखेर कराएपछि चाहिँ चोरले थाहा पाएछ है, यो उठाउँदा उठाउँदा गएको सामान छोडेर भागेछ क्या। त्यो भयो।
सामान कति लगो कति छोडिराख्यो?
अब सुन त 2.5 तोला जति, 2 तोला 4 आनाभन्दा बढी नै लगो सुन होइन।
ल
अनि चाँदी भनेको 2.5 केजी जति थियो, 2.5 केजीभन्दा बढी नै थियो,
2.5 केजी जति।
चाँदी थुप्रै थियो।
2.5 केजीभन्दा बढी।
2080 साल वैशाख 31 गते भन्दा पनि 2080 साल जेठ 1 गते बिहानको राति 3 बजेखेर यो दिलबहादुर दियालीको घरमा दैलोहरू खुला भएको देखेछ उहाँको श्रीमतीले र दैलो किन यसरी खुला राखिएको भनेर भन्दाखेरि जुन त्यो चोरले थाहा पाएर भागेको भन्ने कुरा सुनिएको छ, बुझिएको छ। र सुन यहाँ लगभग 2.5 तोला भएको र चाँदी